Hello hello and good morning, welcome to my video गाइजहरू। हेर्नु होला, आज चाहिँ फुटबल खेल्नु गइरहेको छौँ, गइरहेको छौँ नभनौँ, गइरहेको छु। हाम्रो चाहिँ अहिले एकछिनमा म्याच छ, भाले म्याच, तपाईँहरूलाई म देखाउने छु। त्योभन्दा पनि पहिला हेर्नुहोस् सुन्तला गाइजहरू, साथीहरू हेर्नुहोला। यो चाहिँ हाम्रो सिँचाइ गर्ने गरिरहेछौँ। फलाउन पर्यो नि त हो तरकारी, लसुन हो, लसुन छ, यता प्याज हेर्नु होला गाइजहरू। यो चाहिँ हाम्रो दामा तमना हो, दामा तमना। अहिले चाहिँ पहिला चाहिँ वडा नम्बर 8 थियो, अहिले चाहिँ वडा कार्यालय 3 भएको छ, यसलाई 3 भन्छौँ गाइजहरू। तपाईँहरूलाई अहिले देखाउने नै छौँ हामी फुटबल खेलेको है। यता चाहिँ हाम्रो घर हो, पारिपट्टि यो पारि दिल्पा पर्छ। अहिले चाहिँ अलिकति एन्टी लाइट पर त्यति क्लियर देखिँदैन। यता छिनामको रिङचिम, यो चाहिँ यता चाहिँ हिजोसम्म चाहिँ यतातिर सुन्तलै सुन्तला, पुरै सुन्तलाले ढाकेको थियो। आज चाहिँ सुन्तला सकिसकेको छ, खाली भएको छ। हाम्रो चाहिँ यो ठाउँमा हो क्या फुटबल खेल्ने ठाउँ चाहिँ। त्यही भएर आज भ्याले म्याच अघि नै पनि भनिसकेँ, कति दोहोऱ्याउने होइन, गइरहेछौँ। यहाँ चाहिँ यो ठाउँमा चाहिँ फुटबल ग्राउन्ड भर्खर भर्खर अस्ति खनेका छौँ, खनेका छौँ भन्दा नि म त थिइनँ, त्यो बाहिरतिर थिएँ, साथीहरूले यहाँ खन्याएर रहेछन्। जे होस् जग्गा प्रोभाइड गर्ने चाहिँ मनाङ राई हो, मनाङ राईले चाहिँ प्रोभाइड गरे हो जग्गालाई। जे होस् राम्रो छ केटोले, जे होस् समाजको लागि केही गरेको छ गाइजहरू। सिम्बु डाँडामा ठ्याक्क आइपुगेछौँ। यो चाहिँ हाम्रो ग्रामीण सडक हो। अहिलेसम्म चाहिँ कच्ची कच्ची नै छ, कुनै दिन बन्नेछ। तर यो सडक खनेको पनि भइसक्यो 12-13 वर्ष, लगभग 12-13 वर्ष भयो। किनभने हामी 12-13 14-15 भइसक्यो, किनभने हामी त्यतिखेरै बस्न पर्थ्यौँ। यता त्योभन्दा अलिकति दाहिना लागेपछि ठ्याक्कै हाम्रो फुटबल ग्राउन्ड छ, तर सानो छ। यो हाम्रो नयाँ यही हो फुटबल ग्राउन्ड, नयाँ फुटबल ग्राउन्ड। तल्लो टोलको टोलीहरू पुरै आइसकेको छ फुटबल खेल्नलाई। हाम्रोतिरको चाहिँ छैन, सब केटाहरू उँधो झरेको छ, कोही कोही कता गएका छन्।
म चाहिँ बल जता गयो त्यतै हान्ने हेर्छु ल।
ल साथीहरू, अहिले चाहिँ हाम्रो म्याच सुरु भइसकेको छ। अब कति कति हुन्छ, अहिले हामीले चाहिँ एक हानिसकेका छौँ, उनीहरूले चाहिँ हानेछन्, तर फर्काउलाई जस्तो झन्डै गरिसकेको छ।
कतिको टाइम, कतिको टाइम? 23 वर्ष हुँदैन,
23बाट सुरु, अब 4 मिनट बाँकी छ, 39 भयो, 20को होइन त? हान्दियो है मनाङ दाइ, के हो यो केटाहरूले त?
भाले लगिसक्यो है केटा हो, अब अघिसम्म आधी आधी थियो।
मैले गोल हानेको रेकर्डै गर्नु बिर्सेछु।
अहिले चाहिँ कस्तो दामी लाग्थ्यो माटो नहानो केटाले। तर यो आउँछ भनेर थाहा थिएन नि त कसैलाई।
नजाउ न अगाडि किपर, फेरि देखाउनु थाल्यो फेरि। किपर कहाँ गएको तिमी चाहिँ? तपाईँले नगर न।
मनाङ दाइ आफै खेलाडी।
हुन्छ, रोक रोक रोक, आहा। अर्को बलै खेलाउ।